अगाडि हामीले यहाँ गरिसकेको हो कि होइन? हो, यही रिलेसन लिएर मैले हालिदिएँ। हेरेर डिएलको भ्यालु मैले भर्खर यहाँ निकालेको हो, यो आएको हो कि होइन? A sec square d theta आएको हो डिएलको भ्यालु। त्यसै गरी अब हेर त, अनि त्यसै गरी हामीलाई आरको भ्यालु चाहियो थियो, आरको भ्यालुको लागि मैले के गर्थेँ हेर त। ल, आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनबी बोर्ड इक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि लिएर आएको छु। आज चाहिँ हामी चाहिँ यस भिडियोमा चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ रहेको चाहिँ हामीले बायो साभार्ट ल होइन, बायो साभार्ट लको चाहिँ डिफ्रेन्ट टाइप्स अफ एप्लिकेसनहरू चाहिँ हामीले प्रिभियस भिडियोमा चाहिँ डिस्कस गरिसकेको थियौँ होइन। सबैभन्दा सुरुमा बायो साभार्ट ल भनेको के हो, अनि त्यसै गरी बायो साभार्ट ल युज गरेर चाहिँ हामीले चाहिँ magnetic field at the center of a circular coil, circular कोइलको सेन्टरमा चाहिँ म्याग्नेटिक फिल्ड कसरी निकाल्ने र त्यसपछिको हाम्रो सेकेन्ड एप्लिकेसन चाहिँ के थियो भन्दाखेरि म्याग्नेटिक फिल्ड हामीले चाहिँ सर्कुलर कोइलको चाहिँ होइन एक्सिसमा चाहिँ हामीले चाहिँ म्याग्नेटिक फिल्ड कसरी निकाल्ने भनेर चाहिँ अघिल्लो भिडियोमा डिस्कस गरिसकेको थियौँ। यदि तिमीहरूले त्यो भिडियो हेरेको छैनौ भने चाहिँ च्यानलको चाहिँ मैले चाहिँ के भन्छ अरे त्यो अगाडिको प्रिभियस भिडियोहरूको चाहिँ लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, तिमीहरूले त्यहाँ गएर पनि चेकआउट गर्न सक्छौ होइन। इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने भने चाहिँ हामीलाई चाहिँ ग्रुप 8 ग्रुप सीमा चाहिँ 8 मार्क्समा सोध्नको लागि चाहिँ एकदम धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यो बायो साभार्ट ल र बायो साभार्ट लको चाहिँ डिफ्रेन्ट टाइप्स अफ एप्लिकेसनहरू हो है। ल, आजको यस भिडियोमा चाहिँ मैले चाहिँ हेर त बायो साभार्ट लको चाहिँ अर्को हाम्रो एप्लिकेसन भनेको के रहेछ भन्दाखेरि magnetic field on a infinitely long straight current carrying conductor भनेको कुनै पनि एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरमा चाहिँ हामीले चाहिँ यसको चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ कसरी निकाल्न सकिन्छ भनेर चाहिँ आजको यस भिडियोमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ है। सबैभन्दा सुरुमा अब इन्फाइनाइटली लङ स्ट्रेट भनेको छ होइन, स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर भनेपछि तिमीहरू आँखा चिम्लेर एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर बनाइदेऊ है। हेर त एउटा स्ट्रेट लाइन हो कि होइन? हो, स्ट्रेट लाइनमा के छ भन्दाखेरि I amount of current चाहिँ मानिलियो, I amount of current के भइरहेको छ, फ्लो भइरहेको रहेछ है। यसमा I amount of current flow भइरहेको रहेछ, यसको नाम मैले एबी भनेर दिएँ है। ल हेर त, अब जसरी चाहिँ यो करेन्टमा चाहिँ के भइरहेको जसरी यो स्ट्रेट के भन्छ अरे कन्डक्टरमा चाहिँ करेन्ट फ्लो भइरहेको रहेछ भनेपछि यसमा के हुने भयो, अभियसली म्याग्नेटिक फिल्ड चाहिँ डेभलप हुन्छ कि हुँदैन, हामी सबैलाई थाहा भएको कुरो हो। जस्तै हेर त यो पी भन्ने पोइन्टमा चाहिँ के रहेछ, म्याग्नेटिक फिल्ड चाहिँ डेभलप भएको रहेछ। अब हामीले चाहिँ यो पी भन्ने पोइन्टमा चाहिँ के निकाल्न पऱ्यो, म्याग्नेटिक फिल्ड निकाल्न पऱ्यो है। मैले सपोज गरेको है, अब के भन्छ अरे फिजिक्स भनेको सबै कुरो सपोज नै हो कि, यहाँ जे कुरो पनि सपोज नै गर्नुपर्छ, जिन्दगी एजम्सनले नै चलेको छ भने जस्तै। ल हेर त, यो मैले यो पोइन्टलाई मैले कति माने, ओपी ओ माने, ओ धुन पीसम्मको डिस्टेन्सलाई मैले के गरेँ, ए माने है। यहाँसम्म केही छ कन्फ्युजन? केही पनि छैन। अब हेर त, अब म्याग्नेटिक फिल्ड निकाल्नको लागि चाहिँ अब के गर्नु पऱ्यो, मैले म्याग्नेटिक फिल्ड निकाल्नको लागि चाहिँ यहाँ छ नि यो पोइन्टबाट चाहिँ यो जहाँसम्म चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड निकाल्न पर्ने छ नि त्यो पोइन्ट पी हो, त्यहाँसम्म चाहिँ यो एउटा के गरिदिएँ भन्दाखेरि एउटा स्ट्रेट लाइन ड्र गरिदिएँ हेर है। तलबाट पनि मैले स्ट्रेट लाइन ड्र गरिदिएँ, त्यसै गरी मैले के गरिदिएँ माथिबाट पनि एउटा स्ट्रेट लाइन ड्र गरिदिएँ। हेर त, स्ट्रेट लाइन ड्र गरिसकेपछि अब हामीले चाहिँ कसरी यसको चाहिँ म्याग्नेटिक फिल्ड निकाल्न सकिन्छ होइन, हामीले बायो साभार्ट ल पढिसकेको थियौँ होइन। बायो साभार्ट ल भनेको चाहिँ के रहेछ, कुनै पनि एउटा करेन्ट क्यारिङ कन्डक्टरको चाहिँ हामीले चाहिँ स्मल इलिमेन्ट लिएर चाहिँ त्यसमा चाहिँ के गर्न सकिन्छ, इन्टिग्रेसन गरेर चाहिँ पुरै पुरै के भन्न सकिन्छ, यो स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको चाहिँ हामीले के निकाल्न सकिन्छ, म्याग्नेटिक फिल्ड निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ, अभियसली मजाले सकिन्छ, तिमीहरूलाई थाहा छँदैछ होइन, तिमीहरूलाई थाहा भएकै कुरो हो। हेर त, मैले के गरेँ भन्दाखेरि चाहिँ स्मल अमाउन्ट अफ जस्तै यहाँदेखि यहाँसम्मको लेन्थलाई चाहिँ मैले कति माने भन्दाखेरि यहाँदेखि यहाँसम्मको लेन्थ कति छ, यो लेन्थलाई मैले कति माने, लेन्थ भनेको यसको लेन्थलाई मैले एल माने है। यसको लेन्थलाई एल माने भनेपछि यो स्मल अमाउन्ट अफ इलिमेन्ट हेर है, मैले यहाँदेखि यहाँसम्मको के गरेँ भन्दाखेरि स्मल अमाउन्ट अफ इलिमेन्ट लिएँ। डिएल भनेको चाहिँ के हो, हाम्रो स्मल अमाउन्ट अफ इलिमेन्ट हो। हेर त, डिएलले चाहिँ अब यो म्याग्नेटिक फिल्डसँग चाहिँ बनाएको यो डिस्टेन्स छ नि, यो डिस्टेन्सलाई हामीले के भनेर पढेको भन त, यसलाई के भनेर पढेको, आर भनेर पढेको हो कि होइन? तिमीले बायो साभार्ट लमा यो कन्डक्टर भयो, कन्डक्टरको यो स्मल लेन्थ भनेको यसमा डिएल लियो, अनि यो मानिलिउँ पी भन्ने पोइन्टमा चाहिँ के रहेछ, म्याग्नेटिक फिल्ड रहेछ। भनेपछि यहाँसम्मको डिस्टेन्सलाई त तिमीले के भनेर पढेको, आर भनेर पढेको हो कि होइन? हो। अब त्यसै गरी यो स्मल इलिमेन्ट डिएलले चाहिँ म्याग्नेटिक फिल्डसँग बनाएको यो एङ्गललाई चाहिँ हामीले के भनेर पढेको थियौँ, ठिटा भनेर पढेको थियौँ। सपोज अहिलेको त्यसको लागि एउटा यसले एङ्गल कति बनायो, फाइ एङ्गल बनायो है। ध्यान दिएर हेर है, मैले के भने डिएल भनेको मैले स्मल इलिमेन्ट कन्सिडर गरेँ होइन, डिएल भनेको स्मल इलिमेन्ट कन्सिडर गरेँ, यो पोइन्टलाई कति नाम दियो, सी भन्ने यो पोइन्ट दियो है, यो पोइन्टलाई सी भन्ने पोइन्ट दिउँ। जस्तै अब के भएछ भन्दाखेरि यहाँदेखि यहाँसम्मको यो म्याग्नेटिक फिल्ड जहाँ पीसम्म निकाल्न पर्ने हो नि त्यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ हाम्रो के हो, सधैँ आर हो होइन र। ल हेर त, त्यसै गरी यो एङ्गल कति छ, मैले यो एङ्गललाई ठिटा हेर है, सानो देखेको जस्तो लाग्यो मलाई, यो एङ्गललाई मैले ठिटा माने भने यो माथिको एङ्गल कति हुन्छ, यो ठिटा 1 हुने भयो र तलपट्टिको यो एङ्गल भनेको हाम्रो कति हुन्छ, ठिटा 2 हुन्छ। यही एङ्गल हो है, फेरि तल किन लेख्नुभयो भन्ने कुरा होला, यही पोइन्ट हो। हेर त, अब के गर्न सकिन्छ होला त, हेर त, अब एकोर्डिङ टु बायो साभार्ट ल होइन, बायो साभार्ट ल युज गरौँ न, के हुन्छ होला। फिगरको नाम चाहिँ के रहेछ भन्दाखेरि म्याग्नेटिक फिल्ड के हो, फिगरको नाम पनि लेख है। ल, यो फिगरको नाम भयो। अब एकोर्डिङ टु बायो साभार्ट ल, अब तिमीहरूले कन्सिडर गर्ने कुराहरू चाहिँ कन्सिडर गर है, मैले ल्याङ्ग्वेज चाहिँ लेखिनँ। अब तिमीहरूले के गर्न सक्छ, एबी भनेको चाहिँ एउटा straight long straight carrying conductor हो, जहाँ जुन ओपी भनेको चाहिँ एउटा म्याग्नेटिक फिल्ड रहेछ, ओ धुन पीसम्मको डिस्टेन्स भनेको हाम्रो कति छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो ए हो है। यो माथिको डिस्टेन्स चाहिँ ए लेखेको है मैले, फेरि तिमीहरू तलको डिस्टेन्स हो भनेर झुकेलौ। ल हेर, त्यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स ए छ होइन। अब स्मल इलिमेन्ट भनेको डिएललाई चाहिँ मैले एउटा स्मल इलिमेन्ट चाहिँ कन्सिडर गरेँ। अब त्यो तिमीहरूले लेख्न सक्छौ, अब मैले त्यो त्यति धेरै लेखिनँ है। अब according to Biot Savart law हेर त, according to Biot Savart law के गर्न सकिन्छ? बायो सावर्ट ल अब के हो? म्याग्नेटिक फिल्ड। ल हेर त, अब के गरेँ मैले भन्दाखेरि according to Biot Savart law होइन, magnetic field at the point P due to small element होइन। स्मल इलिमेन्टले चाहिँ अब म्याग्नेटिक फिल्ड दिने भनेको कति हो हेर त, dB is equal to mu by कति हो 4 pi IDL sine theta by कति हो आर स्क्वायर। हेर त साइन थिटा, हेर त यहाँसम्मको हाम्रो एङ्गल कति थियो? थिटा थियो, त्यही भएर हामीले साइन थिटा लेखेको थियौँ। तर हेर त अहिले डिएलले चाहिँ अब के गरेको छ? म्याग्नेटिक फिल्ड पीसम्म बनाएको एङ्गल हाम्रो कति छ? साइन फाइ छ। भनेपछि हामीले यहाँ कति लेख्न पऱ्यो? साइन फाइ लेख्न पऱ्यो है। तिमीहरूले यो कुरामा झुकिन्छौ, यो कुरामा एकदम झुकिने कुरा केही पनि छैन। अब हेर त राइट एङ्गल ट्राङ्गल, हेर त अब इन राइट एङ्गल ट्राङ्गल, अब हाम्रो काम सकिहाल्यो कि। यो राइट एङ्गल ट्राङ्गल हेर त, पिओसी भनेको चाहिँ हाम्रो एउटा राइट एङ्गल ट्राङ्गल हो कि होइन? मजाले हो, तिमीहरूले देखिरहेको छौ होइन। यो एउटा यो के हो? राइट एङ्गल ट्राङ्गल हो। अब यो हामीले चाहिँ राइट एङ्गल ट्राङ्गलमा हेर त, यो राइट एङ्गल ट्राङ्गल हो कि होइन? हो। राइट एङ्गल ट्राङ्गलमा यसको अपोजिट साइडलाई हामीले के भन्न सकिन्छ भन त? यो भनेको त हाम्रो के हुने भयो? हाइपोटेनियस हुने भयो कि भएन? मजाले हुने भयो। हेर त, यो भनेको हाम्रो के भयो? हाइपोटेनियस भयो। यसको अपोजिट भनेको हाम्रो के हो? पर्पेन्डिकुलर हो। यतापट्टिको हाम्रो साइड के हुने भयो? बेस हुने भयो। अब यो त बच्चाहरूलाई सिकाए जस्तो भइहाल्यो नि, यस्तो कुरो नि तिमीहरूलाई मैले भन्नु पर्छ होला र? पर्दै पर्दैन। हेर त, मैले साइन फाइको भ्यालु निकाल्ने भने हाम्रो साइन फाइ भनेको कति आउँछ होला हेर त। साइन भनेको के हो? साइन फाइ भनेको के हो? पी बाई एच हो। हाम्रो पी भनेको कति छ हेर त, पर्पेन्डिकुलर भनेको कति छ? ए छ, हो कि होइन? यो हाम्रो ए भनेको त यो हो नि त है, यो ए भनेको चाहिँ माथिको है, तिमीहरू झुकेलौ। हेर त, पर्पेन्डिकुलर हाम्रो कति आयो? पर्पेन्डिकुलर भनेको ए रहेछ। त्यसै गरी हाइपोटेनियस भनेको हाम्रो कति हो? आर आयो। त्यसै गरी अब यो एङ्गलमा हेर त, मैले कस थिटाको भ्यालु निकाल्ने भने कति हुन्छ होला ल मलाई भन त। हेर है, यही राइट एङ्गल ट्राङ्गलमा हामीले कस थिटा। अब हेर, यसको अपोजिट हाम्रो हाइपोटेनियस हो, थाहा छँदैछ। अब हेर त एङ्गलको अपोजिट हेर है, अब एङ्गलको अपोजिट त हाम्रो के हुने भयो हेर त, यो भनेको त हाम्रो के हुने भयो? पर्पेन्डिकुलर हुने भयो कि भएन? कस थिटाको लागि यो कति हुने भयो? पर्पेन्डिकुलर हुने भयो होइन र। त्यसै गरी यो पर्पेन्डिकुलर भइसकेपछि हाम्रो बेस चाहिँ यो हुने भयो कि भएन? भयो। ल हेर त, कस थिटा भनेको हाम्रो के हो? बी बाई एच हो। हेर त, बेस भनेको हाम्रो कति छ? ए छ, अहिले आर छ। मैले यो दुईवटा रिलेसनबाट के लेख्न पाएँ भन्दाखेरि हेर त, साइन फाइ चाहिँ केसँग इक्वल हुँदो रहेछ? कस थिटासँग इक्वल हुँदो रहेछ। हेर त, ए बाई are मैले लेख्न पाएँ कि पाएन? मजाले लेख्न पाएँ। यसलाई मैले कति मान्दिएँ? इक्वेसन डबल I मानिदिएँ। ल हेर है, यसलाई मैले कति मानेँ? इक्वेसन डबल I मानेँ। सिमिलरली अब हेर त, सिमिलरली मैले यहाँबाट चाहिँ टेन थिटाको भ्यालु निकाल्ने भने कति हुन्छ होला भन त मलाई। ल, टेन थिटा भनेको हाम्रो कति हुने भयो हेर त, टेन थिटा यसमा निकाल्ने भने टेन थिटा भनेको एल बाई कति आयो हाम्रो? एल बाई ए आयो कि आएन? मजाले आयो। हेर त, टेन थिटा भनेको एल बाई ए आयो। एल is equal to कति हुन्छ हेर त, टेन थिटा इन्टु ए भयो, ठिक छ। ल हेर, अब यसलाई मैले कति माने भन्दाखेरि इक्वेसन कति माने? इक्वेसन 3 माने। अब इक्वेसन 3लाई चाहिँ मैले चाहिँ differentiating with respect to मैले के गर्न सकिन्छ? थिटा होइन, थिटाको रेस्पेक्टमा अब यसको डिफ्रेन्सिएटिङ गरिदिने भने के हुन्छ आउँछ होला हेर त, dL by d theta is equal to derivative of tan theta into A divided by कति हो? D theta. हेर त, यो भनेको dL by d theta assume जस्ता तस्तै छ। हेर त, ए भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हुँदैन, इन्टिग्रेसन पनि हुँदैन। हेर त, टेन थिटाको डेरिभेटिभ हाम्रो के हो? सेक स्क्वायर थिटा हो, तिमीहरू सबैलाई थाहा छ होइन र। कत्रो कत्रो इन्टिग्रेसन क्यालकुलस गरेर आइयो, यस्तो जब यो टेन थिटाको डेरिभेटिभ सोधेर त हुन्छ त, यो त बच्चालाई सोधेको जस्तो भइहाल्यो नि होइन र। ल हेर, यो भनेको मैले के लेख्न सक्छु भन्दाखेरि डिएल भनेको हाम्रो के हो हेर त, A sec square theta into d theta भयो कि भएन? भयो। एकचोटि अब ध्यान दिएर हेर त, हाम्रो इक्वेसन I के हो हेर त, इक्वेसन आईमा डिएलको भ्यालु मैले निकालेँ, मजाले निकालेँ। हाम्रो डिएलको भ्यालु कति आयो हेर त, A sec square d theta आएछ, ठिक छ। ल हेर, त्यसै गरी अब हेर त, आरको भ्यालु चाहिँ के गर्नुपर्ने रहेछ? हामीले आरको भ्यालु निकाल्न पर्ने रहेछ है। यहाँनिर मैले अब के को भ्यालु निकाल्न पऱ्यो? आरको भ्यालु निकाल्न पऱ्यो। त्यसै गरी हेर त, साइन फाइ भनेको केसँग इक्वल हुँदो रहेछ हेर त, कस थिटासँग इक्वल हुन्छ कि हुँदैन? हुन्छ। अब सबै अब कुरा चाहिँ अब हामीले चाहिँ ल र भ्यालु हालिदिउँ न होइन, पुटिङ the value of, अब हेर है, सकिहाल्यो यी, पुटिङ the value of, हेर त हामीले के को भ्यालु हाल्न पऱ्यो? साइन फाइ डिएल एन्ड के को भ्यालु हाल्न पऱ्यो भन त, आरको भ्यालु हाल्न पऱ्यो। अब हेर त, डिएलको भ्यालु हाम्रो साइन फाइको भ्यालु आइसकेको छ, कस थिटा लेख्न पाइन्छ, मजाले पाइन्छ, यो तिमीहरू सबैलाई थाहा भएकै कुरो हो होइन र। त्यसै गरी हेर त, डिएलको भ्यालु छ, मजाले लेख्न पाइन्छ। अब हामीलाई सिम्पली आरको भ्यालु चाहियो है। आरको भ्यालुलाई कसरी निकाल्ने भन्दाखेरि हेर त, cos theta is equal to हाम्रो के भएको, ए बाई are आएको हो कि होइन? हो। आर भनेको त कति लेख्न पाइन्छ? ए बाई कस थिटा लेख्न पाइन्छ।
मजाले पाइन्छ। किन नपाइने हेर त, मजाले पाइन्छ कि पाइँदैन? यसलाई मैले हेर त, यसलाई मैले इक्वेसन कति माने? आइबी माने है। यसलाई मैले इक्वेसन आइबी माने। यो हाम्रो कति हुने भयो? इक्वेसन भी हुने भयो, ठिक छ। ल हेर, अब के गर्ने हो? डिबीको ठाउँमा हेर त, अब now substituting the value त हो नि, हेर न सकिहाल्यो नि। डिबी is equal to कति हो हेर त, mu by 4 pi IDL sine phi by R square हो। ल हेर त, mu by 4 pi as it is जस्ता जस्तै लेखेँ आई। हेर त डिएलको भ्यालु कति आएको हो मलाई भन त, A sec square हाम्रो कति हो भन त, डी थिटा आएको हो कि होइन? हो। इन्टु हेर त साइन फाइको भ्यालु कति हो, मैले यता लेखिदिएँ sine phi is equal to कति हुन्छ? कस थिटा हुन्छ। हेर है, साइन फाइ भनेको हाम्रो केसँग इक्वल हुन्छ? कस थिटासँग इक्वल हुन्छ। यो त तिमीहरू सबैलाई थाहा छँदैछ। भनेको मैले साइन फाइको ठाउँमा कति लेख्न पाएँ हेर त, कस थिटा लेख्न पाएँ। हेर त्यसै गरी आर भनेको हाम्रो कति आयो हेर त, आर भनेको यो हो कि होइन? हो। यो भनेको कति हुने भयो? ए बाई हाम्रो कति हो? कस थिटाको कति हुन्छ? होल स्क्वायर हुन्छ। ल हेर सकिहाल्यो त। अब हेर त यो कति हुने भयो? Mu by 4 pi into IA हेर त sec square d theta into cos theta. हेर त यो मल्टिप्लाई के डिभाइडमा छ, माथि गएर मल्टिप्लाई हुन्छ। यो भनेको कति हुने? कस स्क्वायर थिटा हुने भयो। हेर त डिभाइडेड बाई कति हुन्छ हेर त ए स्क्वायर। ल हेर है, तिमीहरूले देखिसक्यौ टर्महरू क्यान्सल आउट भएको देखिसक्यौ। ल हेर त आइए, अब सेक स्क्वायर थिटालाई मैले के लेख्न सक्छु भन त, 1 by cos square theta हुन्छ कि हुँदैन? ल हेर यो डी थिटा हुने भयो, cos theta into cos square theta divided by हेर त सेक स्क्वायर थिटालाई मैले 1 by cos square theta लेख्न पाउँछु, मजाले पाइन्छ। हेर त इन्टु ए स्क्वायर हो कि होइन हो? Cos square theta cos square theta cancel out भयो। हेर त एउटा ए र एउटा ए क्यान्सल आउट भयो कि भएन? भयो। भनेपछि यहाँ कति बाँकी रह्यो? म्यु बाई 4 पाई I कति हो भन त, cos theta d theta divided by कति बाँकी रहने भयो? ए बाँकी रह्यो। हेर त अब हामीले अब सब्सटिट्युट गरेपछि त हाम्रो यो भनेको म्याग्नेटिक फिल्ड चाहिँ यति आयो कि आएन? आयो। अब सिम्पली के गरिदिने, यसलाई इन्टिग्रेसन गरिदिने भने त हाम्रो के आयो, पुरै यो कन्डक्टरमा हामीलाई कति चाहिएको थियो? कन्डक्टरमा चाहिएको चाहिँ म्याग्नेटिक फिल्ड निस्क्यो कि निस्केन? निस्कियो होइन। ल हेर नाउ यसलाई हेर है, यसलाई मैले इक्वेसन कति लेख्न पाउँछु हेर त, इक्वेसन 4 भनेपछि यसलाई मैले इक्वेसन 6 माने है त। मैले यसलाई कति माने? इक्वेसन 6 माने। ल हेर यसलाई इक्वेसन 6 माने, यसलाई इक्वेसन 6 माने। अब यसमा हेर त सबैभन्दा सुरुमा के गरेँ भन्दाखेरि हामीले mu by 4 pi IDL sine theta by R square. हेर त साइन फाइ भनेको sine phi is equal to cos theta हो कि होइन? हामीले अगाडि नै थाहा पाइसकेको कुरा हो यो, होइन त? अगाडि हामीले यहाँ गरिसकेको हो कि होइन? हो, यही रिलेसन ल्याएर मैले हालिदिएँ। हेर त डिएलको भ्यालु मैले भर्खर यहाँ निकालेको हो, यो आएको हो कि होइन? A sec square d theta आएको हो डिएलको भ्यालु। त्यसै गरी अब हेर त, अनि त्यसै गरी हामीलाई आरको भ्यालु चाहिएको थियो। आरको भ्यालुको लागि मैले के गर्थेँ हेर त, cos theta is equal to A by R हो। यहाँबाट सिम्पली are यतापट्टि मल्टिप्लाई, are यतापट्टि मल्टिप्लाई भएर गयो, कस थिटा तलपट्टि आयो। हेर त अब हेर यी वान के भयो, डिएलको ठाउँमा मैले ए सेक स्क्वायर कति हो यहाँ थिटा हो है, फेरि यहाँ थिटा नदेखेर तनाव हुन्छ। ल हेर A sec square theta d theta हो होइन त। ल हेर त्यसै गरी अब हेर न यो ए स्क्वायर भयो, कस स्क्वायर थिटा यो तलपट्टिको माथि गएर मल्टिप्लाई उल्टेर मल्टिप्लाई हुने भयो। हेर त कस स्क्वायर थिटा माथि गयो। अब सेक स्क्वायर थिटालाई मैले के लेख्न सक्छु होला भन त, सेक स्क्वायर थिटा भनेको 1 by cos square theta हो कि होइन? फेरि यो दुई छ कक्षामा पढ्ने बच्चालाई सोधे जस्तो भयो यो क्वेसन फेरि होइन त। ल हेर अब क्यान्सल आउट भयो, ए र ए माथिको ए दुइटा ए थियो क्यान्सल आउट भयो। अब हेर त हाम्रो डिबी यति आयो। अब हेर डिबी यति आइसकेपछि अब हामीले के गर्न सकिन्छ होला भन त। ल हेर त अब के गर्न सकिन्छ म्याग्नेटिक फिल्ड। अब हेर त magnetic field due to a, ल हेर अब के गर्न सकिन्छ भन्दाखेरि यो हामीले चाहिँ एबी भन्ने पुरै टर्मलाई चाहिँ इन्टिग्रेसन गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। अब इन्टिग्रेसन गर्दाखेरि हेर त बी भनेको त के हो, इन्टिग्रेसन अफ के हुने भयो हेर त डिबी हो। अब डिबीमा चाहिँ अब इन्टिग्रेसनमा हेर त अप्पर लिमिटमा चाहिँ अब हाम्रो के हुने भयो, थिटा टूदेखि के हुनु पऱ्यो, थिटा वानदेखि चाहिँ हामीले के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो। हेर त यो थिटा वान र थिटा टू त एङ्गल मानेको हो कि होइन? हो। अब यसमा मैले के गरेँ भन्दाखेरि साइन कन्भेक्सन हो है। साइन कन्भेक्सनमा चाहिँ मैले थिटा वानलाई चाहिँ मैले के गरेँ भन्दाखेरि अब यो के भन्छ अरे एन्टी क्लकवाइज डिरेक्सनमा छ, त्यही भएर चाहिँ मैले यसलाई थिटा वानलाई चाहिँ के गरेँ नेगेटिभ कन्सिडर गरेँ होइन, थिटा टूलाई चाहिँ मैले पोजिटिभ गरेँ है। साइन कन्भेक्सनको कुरो हो। अब तिमीहरूले स्कुलमा के कसरी गरेको छौ होइन, अब सबैको आफ्नो एउटा टेक्निक छ। हेर त यसमा मैले साइन कन्भेक्सन गरेँ, अरू केही कुरो छैन है, नयाँ नौलो मान्नुपर्ने कुरो केही पनि छैन यसमा। हेर त अब मैले अलि स्पेस पुग्दैन कि जस्तो लाग्यो होइन, कन्जस्टेड रूपमा चाहिँ मैले यहीँ लेखेँ है त। ल हेर यो अप्पर लिमिट हामीलाई थिटा टू दिएको रहेछ, माइनस थिटा वान दिएको छ। हेर त डिबी भनेको सर्लक्क माथिको भ्यालुलाई आँखा चिम्लेर, एकदम आँखा चिम्लेर हुन्छ नि, आँखा चिम्लेर ल्याएर हाल्ने नि ल, केही छैन। हेर त आँखा चिम्लिने 4 बाई कति छ हेर त, A mu by 4 pi I cos theta d theta by A। ल हेर त यो थाहा भएकै कुरो हो, यसमा इन्टिग्रेसनै हुँदैन नि भनेको म्युमा इन्टिग्रेसन हुन्छ हुँदैन, 4 पाईमा इन्टिग्रेसन हुन्छ हुँदैन, आई र एमा इन्टिग्रेसन हुँदैन हुँदैन होइन र कस थिटा डी थिटामा इन्टिग्रेसन हुने हो। यो भनेको थिटा टूदेखि कति हो माइनस थिटा वानसँग इन्टिग्रेसन गर्नुपर्ने हामीले। हेर त यो mu by 4 pi IA। ल हेर त कसको इन्टिग्रेसन के हो मलाई भनिदेऊ त, कस थिटाको इन्टिग्रेसन भनेको हाम्रो कति हो, कस थिटाको इन्टिग्रेसन हाम्रो कति हो, ल हेर, अब कस थिटाको इन्टिग्रेसन मलाई के हो भन्दै त, कस थिटाको इन्टिग्रेसन भनेको हाम्रो के हो? साइन थिटा हो। ल हेर त, साइन थिटामा हामीलाई अप्पर लिमिट कति दिएको रहेछ? थिटा टू हाम्रो अप्पर लिमिट छ, लोवर लिमिट भनेको के हो? थिटा वान हाम्रो लोवर लिमिट हो। अब हेर न, सिम्पली यसलाई त के गरिदिने हो र? अब अप्पर लिमिटलाई एकचोटि भ्यालु हालिदिने, लोवर लिमिटलाई भ्यालु हालिदिने चाहिँ सकिहाल्यो नि। हाम्रो अरू केही छ र भने केही पनि छैन। हेर त, यतापट्टिको बी छँदैछ, यो भनेको म्यु बाई 4 पाई आइए। अब हेर त के हुने भयो यसमा? अब एकचोटि हामीले चाहिँ अप्पर लिमिटको भ्यालु हाल्न पऱ्यो। हेर त, हाम्रो अप्पर लिमिट तिमीहरूलाई कति दिएको रहेछ? साइन थिटा टू दिएको रहेछ। अब हालिदेऊ नि त यहाँ। हेर त, साइन थिटा टू माइनस, हेर त, त्यसपछि पहिला अप्पर लिमिट हाल्ने, त्यसपछि माइनस साइन कति हुन्छ हेर त, माइनस थिटा वान। ल हेर, यो भनेको B is equal to mu naught by 4 pi IA। अब यसलाई मैले के लेख्न सक्छु हेर त, sine theta one plus sine theta two। ल हेर है, अब यो भनेको चाहिँ के भयो हाम्रो चाहिँ यो इक्वेसनलाई चाहिँ मैले कति मान्न सक्छु भन्दाखेरि इक्वेसन कति भयो मेरो भी डबल I भयो होला है, आईको 6 भयो भने चाहिँ यो 7 हुने भयो। हो, यो रिक्वायर इक्वेसनले चाहिँ के दिँदो रहेछ भन्दाखेरि चाहिँ है, the require equation, यसलाई लेखौँ, the require equation give us the value of B भनेको चाहिँ magnetic field at a point P होइन त। एट पोइन्ट पीमा चाहिँ यसले चाहिँ के दियो? म्याग्नेटिक फिल्ड दियो कि दिएन? Due to a current carrying conductor, due to a current carrying conductor। ल हेर, करेन्ट क्यारिङ के हुने भयो? कन्डक्टर हुने भयो। हेर त, ल हेर, अब हामीले के कन्सिडर, एउटा कुरो अझै कन्सिडर गर्नुपर्ने छ है, इन्फाइनाइटली हेर त, for INFITLI infinitely long conductor है। हेर त, कुनै एउटा कन्डक्टर चाहिँ इन्फाइनाइटली लङ भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले के एउटा कन्सिडर केस गर्नुपर्छ भन्दाखेरि थिटा वान र थिटा टू भनेको चाहिँ कति हुन्छ? 90 डिग्रीसँग चाहिँ इक्वल हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले कन्सिडर गर्नुपर्छ है। यो कन्डक्टर चाहिँ एकदम धेरै लामो न लामो भयो भने चाहिँ होइन, एकदम धेरै लामो भयो भने चाहिँ के कन्सिडर गर्ने रहेछ हामीले हेर त, थिटा वान र थिटा टूलाई चाहिँ अब हामीले के कन्सिडर गर्नुपर्छ? 90 डिग्री कन्सिडर गर्नुपर्दो रहेछ। हेर, थिटा वानलाई थिटा टूलाई मैले 90 डिग्री कन्सिडर गरिदिने भने हाम्रो इक्वेसन, then the equation हेर त, इक्वेसन भिआइआई बिकेम्स होइन। ल हेर त, इक्वेसन भी के भन्छ होला मलाई भन त, म्यु बाई कति आउने भयो? 4 पाई इन्टु आइए हो कि होइन? यो भनेको कति हुन्छ हेर त, साइन 90 डिग्री प्लस यो पनि भनेको हाम्रो कति डिग्री हुन्छ? Sine 90 degree। ल हेर, म्यु बाई कति हुन्छ? 4 पाई, यो भनेको आइए, त्यसै गरी साइन 90को भ्यालु हाम्रो कति हो? साइन 90 डिग्रीको भ्यालु भनेको त 1 हो। अब यो त फेरि बच्चालाई सोधेको जस्तो भइहाल्यो होइन त। ल हेर, यो भनेको कति हुन्छ? Mu naught by 4 pi IA into कति हुन्छ? 1 प्लस 1 त 2 हो, 2 2 क्यान्सल आउट भयो भनेपछि कति आउने भएर त? Mu naught I by 2A हो। This is the required equation for a magnetic field हो कि होइन? For a magnetic field in a straight अब current carrying conductor, straight current carrying कन्डक्टरको लागि चाहिँ हामीले चाहिँ यसरी चाहिँ म्याग्नेटिक फिल्डलाई चाहिँ के गर्न सकिँदो रहेछ? डिटरमाइन गर्न सकिँदो रहेछ। हाम्रो this is the required equation हो है, फाइनल इक्वेसन यही हो। अब यो उसबाट चाहिँ अब हामीले चाहिँ न्युमेरिकल क्वेसनहरू सोध्छ होइन। अब त्यो न्युमेरिकल क्वेसनलाई चाहिँ कसरी ट्याकल गर्ने भनेर चाहिँ अब न्युमेरिकल क्वेसन पनि गरेर हेरौँ है त। ल म अब क्वेसन सार्छु। ल हेर, त्यसै गरी तिमीहरूले एउटा के क्वेसन दिएको रहेछ भन्दाखेरि अब एउटा straight current carrying conductor रहेछ अरे, प्रड्युस अ म्याग्नेटिक फिल्ड रे। अब हेर त, क्वेसन त्यस्तो खासै केही गाह्रो छैन, यो एकचोटिमै फर्मुला लाएर गर्ने क्वेसन रहेछ। हेर त, म्याग्नेटिक फिल्ड तिमीहरूलाई बी भनेको कति दिएको रहेछ हेर त, 5 टेस्ला दिएको रहेछ होइन। डिस्टेन्स भन्ने बित्तिकै हाम्रो डिस्टेन्स भनेको अहिले हामीले ए कन्सिडर गरेको 2 मिटर भइहाल्यो। त्यसै गरी फाइन्ड the magnetic field रे, ए find the magnitude of the electric current I निकाल भनेको रहेछ। अब केही छ गाह्रो केही छ र? केही पनि छैन। हेर त, बी भनेको कति हो? Mu naught I by कति हो? 2 पाई ए हो। हेर त, तिमीलाई यसमा बीको भ्यालु दिएको छँदैछ होइन। म्यु नटको भ्यालु भनेको कति हुन्छ होला मलाई भनिदेऊ त, 4 पाई इन्टु 10को पावर कति हो? -7 हो कि होइन? हो, यो तिमीहरू सबैलाई थाहा भएकै कुरो हो। त्यसै गरी हेर त, ए भनेको 2 मिटर दिएको छँदै रहेछ, 2। अब यो तिमीहरूले क्यालकुलेटर हाल होइन, क्यालकुलेटरमा यन्त्र थिच्ने, यन्त्रमा थिचेर एन्सर निकाल्न सक्छौ। यहाँबाट आईको भ्यालु कति आउँछ तिमीहरूले निकाल्न सक्छौ है। ल आजको भिडियोको लागि यति नै। त्यसपछि म अर्को पार्टमा चाहिँ अब हाम्रो यसमा बाँकी रहेको एउटा भनेको चाहिँ magnetic field on the axis of solenoid रे। सोलिनोइडमा चाहिँ अब कसरी हामीले म्याग्नेटिक फिल्ड डिटरमाइन गर्न सकिन्छ भन्ने एउटा च्याप्टर बाँकी छ होइन, त्यसको डेरिभेसन म लिएर आउनेछु। तिमीहरूले भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट ए सबै जेसुकै गर्न सकिन्छ होइन, गर्न सकिन्छ होइन। ल आजको लागि यति नै, हस्, thank you.